प्रज्वल सर, हजुरलाई स्वागत छ।
नमस्ते।
कस्तो फिल भइरहेको छ?
यो अहिले चाहिँ हामी अघोरीको सेटमा छौँ। मेरो गेटअप हेर्दै कि तपाईँलाई लागिसक्यो होला कि कस्तो लुक्समा केमा आउँदैछ भनेर। यो अघोरी मुभी चाहिँ एउटा रियल कथामा चाहिँ आधारित एउटा रियल स्टोरी, आजभन्दा 44-45 सालतिरको कहानी, जुन बेला म जन्मेको पनि थिएन होला लाग्यो सायद, त्यो बेलाको कहानीलाई चाहिँ लिएर चाहिँ यो फिल्म बनाइएको छ। सम्पूर्ण इन्टायर टिमले चाहिँ भयङ्करै मिहिनेत गर्नुभएको छ। म एकदमै अहिलेसम्म आएकोमा अब गेटअपले नै भन्छ आफै, बिल्कुलै फरक रूपमा आउँदैछु। यसमा चाहिँ हाम्रो बमन कटवाल सरले चाहिँ डाइरेक्सन गर्नुभएको छ। योभन्दा अगाडि झमक बहादुर उहाँले बनाइसक्नु भएको। त्यसै गरी राजु सरले चाहिँ एक्सन गरिरहनु भएको छ। एक्सनको दृश्यहरू त्यस्तै खतरनाक दृश्यहरू उहाँले खिचिरहनु भएको छ। यो टिमसँग काम गर्न पाउँदाखेरि आफूलाई नै एकदमै खुसी महसुस भइरहेछ र पब्लिकहरूलाई चाहिँ उहाँहरूले खोजेको, उहाँहरूले सोचेको प्रज्वल गिरीले चाहिँ केही गरोस् भन्ने उहाँहरूले चाहिरहनु भएको छ र आज म यहाँसम्म छु। यो मेरो 85औँ मुभी हो। यो मुभीमा चाहिँ अलिकति डिफ्रेन्ट, अरूभन्दा चाहिँ धेरै नै फरक, कहानी नै फरक छ र यस्तो गेटअपमा, अघोरीको गेटअपमा आउँदैछु, एकदमै खुसी छ। Thank you.
अब यो फिल्मको हाम्रो निर्देशक भवन कटवालजी आइसक्नु भएको छ। सर, कस्तो फिल भइरहेको छ?
गाडी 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 राख्नु। अब हाम्रो यो फिल्म चाहिँ होइन, अघोरी भन्ने फिल्म हो।
सुट कस्तो चलिरहेको छ सर?
हामीले अलिकति फरक गेटअप, फरक लुक्स होइन, अनि त्यसपछि मेकअपहरूमा पनि हामीले अलिकति ट्रिटमेन्ट गरेर अलिक राम्रो किसिमले भनौँ न, ट्रिटमेन्टहरू गरेर नयाँ किसिमको एउटा प्रेजेन्टेसन गर्न खोजेका छौँ। अनि त्यसपछि एउटा नेपालमा चलिआएको हिरोको गेटअपभन्दा अलिकति फरक गेटअप होइन, अनि त्यसपछि फरक लुक्स, अनि तपाईँको स्टोरी पनि हामीले लगभग लगभग पुरानो स्टोरीलाई चाहिँ मोडिफाई गरेर गरेका छौँ। यो चाहिँ लगभग लगभग 38 सालतिरको घटनालाई फिल्मी बनाएर चाहिँ हामीले काम गरेका छौँ होइन। त्यसमा पनि यसमा चाहिँ फाइट र सस्पेन्स थ्रिलर मुभी हो। सबैतिरबाट चाहिँ हामीले समग्रमा 100% दिने कोसिस गरेका छौँ। धेरै राम्रो काम गर्ने कोसिस गरेका छौँ। जहाँसम्म लाग्छ कामहरू अहिलेसम्म हामीले जति पनि काम गरेका छौँ एकदमै राम्रो भइरहेको छ। हाम्रो द्वन्द्व निर्देशक राजु किराँतले पनि धेरै मिहिनेत गरेर राम्रो काम गर्नुभएको छ। उहाँले पनि नयाँ, उहाँले अहिलेसम्म गरिराख्नु भएको भन्दा पनि फरक ट्रिटमेन्टहरू गरेर र राकेश रम्पाल मेकअप आर्टिस्ट, उसले चाहिँ यो फिल्ममा चाहिँ अलिकति धेरै मिहिनेत गरेको छ। उसले धेरै राम्रो काम गर्ने कोसिस गरेको छ।
हाम्रो fight director Raju Kirati sir आइसक्नु भएको छ।
हजुर,
सर, कस्तो सुटिङ कस्तो चलिरहेको छ?
समग्रमा एकदम राम्रो भइरहेछ। हाम्रो दुई दिनको माहौल चाहिँ एकदम राम्रो भइरहेछ। आशा छ हामी अब यो लास्टसम्म पनि यसरी नै राम्रो गर्नेछौँ। फाइटहरूको कम्पोजिसन चाहिँ एकदम राम्रो भइरहेछ अहिलेसम्म, सर्ट साइजहरू राम्रो भइरहेछ,
अनि
सिनहरू पनि राम्रो हो।
अरू चलचित्रहरूभन्दा यो चलचित्रमा के भिन्नता देख्न सकिन्छ?
एकदम पृथक छ होइन त। एउटा कुरा भन्ने चाहिँ सबैको एउटा मुखबाट त्यही हो, सबैले मेरो पृथक छ, मेरो भिन्न छ। तर पनि एउटा कस्तो छ भने हामी आम नेपाली फिल्मभन्दा बाहिर रूपमा हामी बाहिर उमा त जान सकेको छैन, त्यही पनि यो चाहिँ अलिकति हामीले भिन्न गर्ने कोसिस चाहिँ गरेको छौँ है। यो बिल्कुलै भिन्दै चाहिँ भन्नु सकिँदैन, किनभने कतिपय सर्टहरू त्यो खुट्टाले लाताले हान्ने, तर त्यो सर्ट साइजहरू चाहिँ र कम्पोजिसनहरू चाहिँ अलिकति भिन्दै भएको छ। अघोरी भनेपछि अघोरी कथामा डुबेर चाहिँ हामीले काम गरेको छौँ है, कथावस्तुले मेन फोकस गरेको छौँ होइन सर?
अनि अरू के भन्नु छ हजुर?
त्यही हो। अब हाम्रो एउटा मूल मन्त्र त एउटै हुन्छ सबै फिल्म लाइनको। हाम्रो फिल्मको उद्योग, हाम्रो नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मलाई हेरिदिउँ होइन। हामी अरू कपी नगरौँ, अरू अब साउथ इन्डियन अनि इङ्ग्लिस फिल्महरू नजान्छौँ। हाम्रो जे प्रोपर्टी छ त्यही प्रोपर्टीलाई युज गरेर हामी राम्रो गरेको छौँ। यसैलाई नै एउटा भित्र हृदयबाट नेपाली पन निकालेर हेरौँ, त्यही हो।
तपाईँलाई यो फिल्ममा काम गर्दा र अरू फिल्ममा काम गर्दा कस्तो फरक अनुभव, कस्तो अनुभव पाउनु भयो?
त्यो यस्तो मैले यो मेरो टिम हो है, भुवन कटवाल र म भनेको एउटा हामी दुईजनै टिम हो होइन, हामी नै टिम हो। र यसपालिदेखि हाम्रो प्रज्वल सर जोडिनु भएको छ। आफ्नोमा काम गर्दाखेरि आफ्नो फ्रिडमले काम गर्नु पाइन्छ भने अरू प्रोजेक्टमा काम गर्नु, अरू प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भने अलिकति अब उहाँहरूको मापदण्ड अनुसार काम गर्नुपर्ने हुन्छ, टाइम अनुसार काम गर्नु। यो चाहिँ हामीले फ्रिडम काम गरेको छौँ।
दर्शकले के भिन्न हेर्न पाउँछ तपाईँको यो फाइटमा, यो द्वन्द्वमा?
यसमा भिन्न त्यही हो, अब हाम्रो अरू फाइटभन्दा चाहिँ यसमा अलिकति भिन्दै छ है। जस्तो काटेको सर्टहरू भयो, नेचुरल काटेको सर्टहरू छन् होइन, नेचुरल मान्छे छिनाएको त होइन, फेरि जस्तो काट्दाखेरि घाउहरू चाहिँ नेचुरल देखाएको छ अनि सर्ट साइजहरू राम्रो छ। यो धन्यवाद सेवारो।
हुन्छ। हाम्रो यहाँ हिरोइनको मेकअप भइरहेको छ। हाम्रो मेकअप म्यान राकेश सर हुनुहुन्छ।
हेलो,
हजुर सर,
भन्नुहोस् न।
यो फिल्ममा एउटा अघोरी पनि देखिनु भएको छ।
हजुर,
हजुरलाई एउटा अघोरीको गेटअप गराउँदाखेरि कतिको डिफिकल्ट भयो?
डिफिकल्ट भन्दा पनि यस्तो हो, हरेकपल्ट हरेक नयाँ काम गर्नुपर्छ। यो पनि नयाँ कामै हो मेरो लागि होइन। एकदमै खुसी साथसाथै एकदम रमाइलो र मजा पनि आइरहेछ। अब तिनटै एकमुष्टमा भन्दाखेरि एउटै कुरो हो, खुसी, रमाइलो, मजा होइन, एकदमै गजब
सम्पूर्ण डाइरेक्टर फाइट डाइरेक्टरले हजुरको प्रशंसा गरिराख्नु भएको छ।
हो। त्यसको लागि म एकदमै आभारी।
अनि अब यो फिल्ममा चाहिँ तपाईँको अरू फिल्मभन्दा कतिको भिन्न मेकअप देख्न सकिन्छ सर?
धेरै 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 अहिलेसम्म मैले नर्मल मेकअप मात्रै गरिरहेको थिएँ होइन। यो मुभीले मलाई एउटा नयाँ राम्रो चान्स दिएको छ, जो कि मेरो कामहरू देखाउने एउटा मौका। मेकअप त सबैले गर्छ होइन, ड्यामेजहरू यो एफएसएक्स के भन्छ कि यसलाई सरर भन्दाखेरि एफएक्स के हो मेकअप त्यो चाहिँ नि नेपालमा अलिक डिफिकल्ट नै छ।
ए, अनि हामीले दर्शकले हलमा फिल्म हेर्दाखेरि स्पेसल्ली मेकअपको के पार्ट चाहिँ दर्शकलाई यो स्पेसल दिन्छु यो फिल्मबाट, अथवा दर्शकलाई म हलमा सरप्राइज दिन्छु भनेर तपाईँले केही पार्टहरू छ त्यस्तो फिल्ममा स्पेसल?
त्यस्तो पार्टहरू यो मुभीमा म्याक्सिमम् पार्टहरू त्यही नै छ। यसपालिको नर्मल मेकअप भन्दा पनि हाम्रो मतलब 3D makeup छ यसमा होइन, जो कि ड्यामेजहरू एक्स्ट्रा बनाइँदैछ, एक्स्ट्रा ड्यामेजहरू भइरहेको छ होइन।
हजुर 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 हजुर।
लगभग लगभग उयो लिप लाइनर राम्रो छ, एकदम राम्रो छ। फिल्म हेरेपछि सबै थाहा भइहाल्छ।
ल अन्त हजुरलाई अरू के भन्नु?
अहिले धेरै खोक्नुभन्दा पनि होइन, काम गरेर पछि मार्केटमा आएपछि
हजुर, ल हुन्छ, धन्यवाद सर।
तिम्रो पनि इन्टरभ्यू यता दिन्छु है अहिले पनि। लिप लाइनरमा आएको गाजल लिएर आउँछ।
ल धन्यवाद।
कहाँ छ के तिम्रो के?
ल हाम्रो हिरोइन हुनुहुन्छ सेटमा, के भन्नु छ हजुरलाई यो फिल्मसँग?
केही छैन अहिले फिलहाल त।
हजुर कस्तो कस्तो रोलमा यो फिल्ममा तपाईँको कस्तो खालको रोल छ?
रोल अब कस्तो भनौँ, होला नि राम्रै।
ल धन्यवाद।
यो पनि एउटा, अनि अहिले उसलाई घुमाएर पछाड्छ नि, त्यो सटर त खिच्नु पर्छ, म भन्छु है। क्यामेरा। म जाने बेलामा एउटा ऊ किन्नु पर्यो क्या यसको।
चल फोन गर्नु न।
ल्याऊ क्यामेरा एक्सन।